नमस्कार, कार्यक्रम बुक वार्तामा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज हामीसँग बुक वार्तामा एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपाली समाजमा ठुलादेखि साना उमेरका मानिससम्मले नाम सुन्ने गरेका छन्। नामैले कतिले चिन्छन् भने कतिपयले गीतका माध्यमबाट चिन्छन् होलान् अनि कतिपयले विभिन्न पुस्तकहरूबाट पनि चिन्ने गरेका छन्। आज हामी त्यस्तो व्यक्तित्वसँगको कार्यक्रम प्रस्तुत गर्दैछौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णहरि बराल। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँसँग मैले यो अहिले अन्तरङ्ग कुराकानी पछाडि यो अनएरमा जुन कुरा जाँदैछ यो सुरु गर्दै गर्दाखेरि तपाईँसँग मैले के सोध्न सक्छु होला र अथवा तपाईँसँग मैले कहाँबाट सुरु गर्ने होला र भनेर म आफै कन्फ्युजनमा परेको छु।
हजुर। होइन, अब कुरो के हुन्छ भने हाम्रो त बुक वार्ता होइन, शीर्षक त त्यस्तो छ, अब पुस्तककै सन्दर्भबाट त सुरु होला नि, होइन र?
होइन, पुस्तकको सन्दर्भमा पनि तपाईँको झन्डै झन्डै पाठ्यपुस्तक सहित सबै पुस्तक गरेर झन्डै 4 दर्जनभन्दा पुस्तक त बढी निस्किएका छन्।
हजुर।
त्यो हिसाबले पनि तपाईँको त्यो ज्ञान, तपाईँको अथाह त्यो भण्डार, त्यो हाम्रो दर्शक सामु त्यो कहाँबाट कति चाहिँ पुर्याउन सकिएला भन्ने हिसाबले चाहिँ मैले अलिकति तपाईँसँग यो कुरा प्रश्न गरिराखेको छु।
होइन, यस्तो हुने रहेछ, लेख्ने एउटा संस्कृतिको विकास भएपछि र लेख्ने बानीको विकास भएपछि एक दिन पनि अलिकति लेखेन भने केही छुटे जस्तो, केही हराए जस्तो, आज मैले केही भुल गरेँ जस्तो, त्यस्तो किसिमको अनुभूति हुने।
हो, मैले त्यही तपाईँसँग त्यही जान्न खोजेको।
हजुर हजुर, अनुभूति हुने।
एउटा 50 प्लिज
अनि लेख्दै गयो, आज लेख्यो, भोलि लेख्यो, पर्सि लेख्यो, अनि भाषामा जब बिस्तारै कमान्ड हुँदै जान्छ, अरूहरूलाई पनि यो कुरो काम लाग्छ होइन। दर्शक, कतिपय दर्शकहरू जो लेख्न चाहनुहुन्छ, भाषामा कमान्ड बस्दै बस्दै जान्छ, अलिकति आफ्नो बस्दै गएपछि एकचोटि लेख्दै हुने हुन्छ कि तिनचोटि चारचोटि फेरि मिलाउनु पर्ने गर्नुपर्ने हुँदैन। अनि त्यसले गर्दाखेरि अनि स्पिड पनि बढ्छ, अनि कुनै कन्टेन्टहरू आफूले पढ्नुपर्ने छ भने पढ्ने कुराहरू थपक्क टिप्यो अनि खुइँ खुइँ लेख्यो, एकैपल्टमा चाहिँ पुरै पार लाउन सकिने हुन्छ। अनि त्यसले गर्दाखेरि लेख्नुपर्छ भन्ने एउटा हुनु पर्यो होइन, अनि एउटा भित्र जाँगर हुनु पर्यो।
हुनु पर्यो,
अनि जब त्यो पुस्तक लेख्यो, एउटा निस्किन्छ, त्यहाँबाट अर्को प्रकाशन हुन्छ, अर्को प्रकाशन हुन्छ, झन्झन झन्झन त्यो चाहिँ अर्थशास्त्रमा भन्छ नि, उपयोगिता ह्रास नियम लागू हुँदैन, झन्झन बढ्दै जान्छ।
हुँदैन, बढ्दै जान्छ।
हजुर।
तपाईँलाई सुरुमा लेख्न बस्दा सबभन्दा पहिलो एउटा कुनै कृति अथवा तपाईँको कुनै रचना त्यो लेख्न बस्दाखेरि म लेख्न बस्छु भन्ने हिसाबले बस्नुभएको थियो कि अथवा कुनै कुरा दिमागमा हिन्ट गरेर त्यस थाल्नुभयो, कुनै याद छ होला?
होइन, प्रारम्भिक चरणमा मेरो घरको वातावरण चाहिँ एउटा पढाइ लेखाइकै वातावरण थियो।
थियो,
धार्मिक किताबहरू हुन्थे होइन, महाभारत, रामायण, कृष्ण चरित्र, देवी भागवतहरू हुन्थ्यो। अनि म चाहिँ त्यो आफू पढ्नु नजान्दाखेरि तस्बिर पल्टाएर हेर्ने, यी ठुल्ठुला किताब बडो राम्रा किताब थिए, ऐतिहासिक जस्ता के बाक्ला बाक्ला पेजमा त्यो चित्र पनि धेरै राम्रो भएको।
हेर्ने चित्र हेर्ने
अनि पछि पढ्न थालेपछि त्यो श्लोक पढ्न थालियो। अनि घरमा वातावरण पनि बुवाहरू त वेद पढ्नुहुन्थ्यो होइन, रुद्रीहरू पढ्नुहुन्थ्यो, संस्कृत पढ्नुहुन्थ्यो। अनि जिल्लाको नाम घोक्नु पऱ्यो नि स्कुलमा, श्लोक बनाएर पढ्न, अञ्चलको नाम श्लोक बनाएर पढ, बिर्सिँदैन भन्नुहुन्थ्यो।
भोग्नु पऱ्यो।
अनि त्योतिर चाहिँ सानैदेखि क्या 3-4 कक्षामा पढ्ने बेलादेखि नै अलिकति लेख्नुपर्छ भन्नेमा लागियो।
सानोदेखि
5मा पढ्दा मैले स्कुलमा एउटा गीत जस्तो गीति कविता भनेर कापी पुरस्कार पाएँ।
पाएँ,
अरूहरूले हिन्दी गीत गाउनुभयो त्यहाँ हाम्रा साथीहरूले, मैले चाहिँ हिन्दी गीत त चलेकै थियो, हिन्दी गीत त अब हुनै थियो, रेडियो सबैको घरमा हुँदैन थियो, एक दुईवटा घरमा थियो, त्यहाँ गएर सुन्दा पनि हिन्दी गीत सुनिन्थ्यो।
गाउनु पऱ्यो। त्यो बेलामा पनि हिन्दी गीत त्यस्तो प्रचलनमा थियो, हिन्दी सुनिन्थ्यो,
अनि हिन्दी गीत गाउनुभयो, मैले चाहिँ नेपालीमा बनाएर गरेको हुनाले मैले कापी पुरस्कार पाएँ, मौलिक भएछ।
मौलिक भयो, थाहा थिएन,
त्यतिखेर मलाई मौलिक भने पनि थाहा थिएन के हो के हो है। अनि हाम्रो गाउँमा चाहिँ त्यो एकादशीहरूको दिन भजनहरू आएर भन्ने प्रचलन थियो क्या, चलन थियो, रातभरि भजन भट्ट्याउने है। अनि त्यो सुन्दा सुन्दै म त 7 कक्षासम्म पढ्दा रातभरि भजन भट्ट्याउन सक्थेँ, आफै भट्ट्याउन सक्थेँ।
आफैले
त्यो बानीको विकास भयो। 8 कक्षादेखि जनकपुर पढ्न गएँ, त्यहाँ थिएन।
थिएन।
8, 9, 10 आइए बिएमा जनकपुरमै पढेँ, सिन्धुली पढेपछि त्यहाँ पनि त्यो लेख्ने गर्ने वातावरण बन्यो।
सर घर चाहिँ सिन्धुली? सिन्धुली भयो,
म काठमाडौँमा 33 सालमा आउँदाखेरि मैले थुप्रै गीतहरू र थुप्रै गीति कथा र थुप्रै हास्य व्यङ्ग्य लिएर आएको थिएँ।
लेखिसकेको
म आएको एक महिनामा मेरो म भक्त हुँ यो देशको गीत पाण्डव सुन्दा र सुरेश श्रेष्ठले गाउनुभयो गोकुल राईको सङ्गीतमा। अनि त्यसपछि उहाँ दुर्गानाथ शर्मा गोर्खापत्रमा हुनुहुँदो रहेछ त्यतिखेर। एक महिनाभित्रै म आएको एक महिनामा दारी भन्ने निबन्ध चाहिँ गोर्खापत्रमा छापियो।
छापियो,
यसरी म काठमाडौँ आउनुभन्दा पहिले नै लेख्थेँ, लेख्न थालेँ। जहाँसम्म समालोचनाको प्रश्न छ, म विश्वविद्यालयमा कति 46-43 सालमा पसेँ, 2043 साल भदौमा।
पछि
त्यसपछि चाहिँ मलाई अब त्यो समालोचना र भाषा सम्बन्धी अध्ययन गर्नु पर्यो होइन, अनि त्यतापट्टि समालोचनातिर लागेँ।
लागे
अब मलाई लेख्न त गाह्रो भएन होइन, म पहिलेदेखि लेख्थेँ, तर समालोचना चाहिँ कस्तो भने एकदमै धेरै अध्ययन गर्नुपर्ने होइन, धेरै पढ्नुपर्ने। कुनै सिद्धान्तको लागि चाहिँ अब संसारको हो नि त सिद्धान्त त, कसले के भनेको छ, कसले के भनेको छ, इतिहासको लागि पनि त्यस्तै पढ्नुपर्ने, त्यसमा चाहिँ अलिक बढ्ता मेहनत चाहिने।
संसारको सिद्धान्त
अब यो सिर्जनातिर चाहिँ त्यो मेहनत नचाहिने, बाटामा हिँडेको बेलामा पनि लेख्न सकिने त्यस्तो किसिमको भयो।
नचाहिने लेख्छ।
अनि लेख्दै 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 जान थालेँ। अब लेख्ने चाहिँ बानी नै भयो,
अहिले पनि नियमित रूपमा तपाईँ लेख्ने बानीलाई छोड्नु भएको छैन?
छोड्ने कुरै भएन। कस्तो हुन्छ भने मैले इतिहास धेरै लेखेको छु है, गजल सिद्धान्त र परम्परा भन्ने इतिहास छ, उपन्यास सिद्धान्त र नेपाली उपन्यास भन्ने त्यसको इतिहास मैले नेत्र हेटम सरसँग लेखेको छु, सिद्धान्त प्लस नेपालीको विकासक्रम सबै छ।
नेपालीको विकासक्रम
अब के हुन्छ भने अब किताब निस्कियो, किताब सकिन्छ, अपडेट गर्नु पर्यो।
सकिन्छ,
अनि त्यो 2-4 वर्षमा किताब सिद्धिएपछि 2-4 वर्षमा थुप्रै उपन्यास, थुप्रै गजल, थुप्रै किताबहरू आउँछन्, त्यो फेरि थप्नु पर्यो।
आइसकेका हुन्छन्, त्यो अनुसारको थप्नु पर्यो, त्यसमा सुख पाइएन,
अब त्यो त भागेर त सुख पाइएन होइन। अनि त्यसले गर्दा पहिलेकै किताबलाई फेरि अपडेट गर्न पनि टाइम लाग्ने, अनि नयाँ लेख्नको लागि पनि फेरि अर्को, एकातिर फेरि गीतको त फेरि अर्को गीत गजलको अर्को फाँट छँदैछ, माग पनि पुर्याउनु पर्यो उहाँहरू जो आउनुहुन्छ भन्नलाई होइन।
टाइम लाग्ने
अनि त्यसले गर्दाखेरि एक किसिमको दबाब हुन्छ। घरमा बस्या बेलामा समालोचनातिर ज्यादा काम हुन्छ, अनि यसो हिँड्दा ओर्दा बाटामा गीतहरू लेख्ने हो।
हुन्छ। जस्तो तपाईँले 5 कक्षे 7 कक्षेको उदाहरण दिनुभयो, तपाईँ त्यो लेख्दाखेरि त्यो बेलामा जस्तो अलिकति महाभारतको चित्रहरूको पनि अलिकति कुरा उल्लेख गर्नुभएको छ, विशेष त कुनै पुस्तकहरू अथवा गीतहरूबाट प्रेरित भएर म लेख्नुपर्छ भनेर लाग्यो कि अथवा त्यो अन्तस्करणले त्यत्तिकै आयो?
त्यस्तो होइन, वास्तवमा मैले चाहिँ म धेरै गीतहरू सुन्थेँ, अर्काको घरमा गएर सुन्थेँ पहिले, त्यहाँबाट पनि मलाई त्यसको लयले समात्यो।
सुन्थे
अनि लोकगीतहरू हाम्रै गाउँमा घरमै पनि मादल बजाएर गाउने चलन थियो, हजुर, त्यसले चाहिँ एक किसिमले समात्यो।
गाउँको मौलिक गीतहरू
अनि जनकपुर गएपछि यति धेरै सिनेमा हेरेँ मैले, हिन्दी फिल्म, र त्यो हिन्दी फिल्म गीतको लागि हेर्ने क्या धेरै चाहिँ।
गीतको लागि
अनि त्यसको त्यो शब्द कस्तो छ, त्यसको सङ्गीत कस्तो छ, त्यसको एरेन्ज कस्तो छ, त्यसको भिजुअल त्यो सबै दिमागमा बस्यो। त्यसले गर्दा मलाई यो ठाउँमा समस्या भएन।
भनेपछि एउटा लेख्नको लागि कुनै अर्को एउटा केही चिजबाट अलिकति प्रेरित हुनुपर्छ भन्ने चाहिँ हो फेरि
यसो हो, सृजनात्मक लेखनको लागि चाहिँ प्रारम्भमा जोसुकै मान्छेले पनि अर्काको पढेर र अर्काको सुनेर सुरु गर्छ।
सृजनात्मक
एकछिन मानौँ न, मैले गीत लेख्न सुरु गर्दाखेरि सम्भवतः माधव घिमिरे, किरण खरेल, रत्न शमशेर थापा, राममान त्रिसित आदिका गीतहरू रेडियोबाट बज्थे होइन।
सुने बस्थे
अनि त्यो सुन्यो, त्यो सुनेपछि यस्तै लेख्नुपर्छ भन्ने लाग्थ्यो।
भन्ने लाग्यो,
तर कुरो के हुन्छ भने जो मान्छे त्यही मात्रै सुनेर लेखिरहन्छ जीवनभरि त्यस्तै हुन्छ, त्यसलाई त्यो चेन्ज गर्न सक्दैन।
हुन्छ, सकिँदैन,
तर हाम्रो लक्ष्य त अरूको जस्तो हुनु त होइन, आफू जस्तो चाहिँ हुनु हो।
होइन, आफ्नो मौलिकपन ल्याउनु छ, हुनु पर्यो।
त्यो आफू जस्तो हुनको लागि अनि आफूले अझ थप प्रयास गर्दाखेरि त्यो के हो चिज, म गीत लेख्छु भने गीत के हो, गजल लेख्छु भने गजल के हो, त्यसमा कस्तो किसिमको भाषाको प्रयोग हुन्छ, फिलिङ्सलाई कसरी उतार्नुपर्छ, यसको अध्ययन गर्नु पर्यो।
कसरी उतार्छ,
अनि त्योभन्दा पनि पर पर गएर के हुन्छ भने एक्सपेरिमेन्टल लिट्रेचरहरू छन् नि, प्रयोगात्मक साहित्यहरू, ती कस्ता छन्, कथा लेख्छ भने कस्तो प्रयोग भइरहेको छ।
प्रयोगात्मक
अहिले त प्रारम्भिक चरणदेखि अब भनौँ न क्लासिकल एजदेखि लिएर अहिले पोस्ट मोडर्नसम्म आउँदाखेरि, उत्तर आधुनिकतावादसम्म आउँदा त धेरै चेन्ज भयो, धेरै परिवर्तन भयो।
सम्भावना भयो
अब उपन्यासहरूमा चाहिँ अब मेटाफिक्सन आयो होइन, एन्टी नोभेल भन्छौँ हामी, अउपन्यास भन्छौँ, त्यो आयो।
भन्न थालेछ,
कथामा पनि त्यस्तै किसिमको विकास भयो, कवितामा पनि त्यस्तै किसिमको, गीतमा पनि एन्टी लिरिक्समा हामी पुग्यौँ। भनेपछि त्यो कसरी परिवर्तन भयो, त्यो कसरी जान्छ, एक्सपेरिमेन्ट के भइरहेको छ, त्यो पनि बुझ्नु पर्यो।
पुगिसकेको छ, हो, बुझ्नु पर्यो,
अनि हामीले हाम्रो इतिहासमा के छ, इतिहास पनि बुझ्नु पर्यो।
बुझ्नु पर्यो,
मैले नयाँ प्रयोग गरेँ भनौँला मैले, तर इतिहासमा कसैले 50 वर्ष पहिले नै गरिदिएर छ भने त म नयाँ हुन सक्दिनँ, म झुट हुन्छु।
गर्दै आएको छ, हुँदैन हुँदैन।
त्यो पनि अध्ययन हुनु पर्यो। इतिहास जानेर, थ्योरी जानेर र परिवर्तन संसारको जानेपछि अनि म यसलाई चाहिँ एक्सपेरिमेन्ट यसरी गर्छु भनेर जान सकिन्छ। त्यसकारण प्रारम्भिक चरणमा अर्काको सुनेर अर्काको हेरेरै लेख्ने हो। भनौँ न, गुरुप्रसाद मैनालीको परालको आगो कथा पढेर कतिले लेखे होला होइन, बसाइँ उपन्यास पढेर कति यथार्थवादी उपन्यास लेखे होला।
कति लेखे होला, लेखे होला,
तर अहिले आएर जब हामी यो युगमा छौँ, यहाँ आउँदाखेरि त कथानकै नभएको क्या, कथानक नभएको कथा क्या, मेन त कथानक त्यसलाई चाहियो।
कथा हो चाहियो,
त्यो स्थितिमा आयो। हिरो भनेर जुन भन्थ्यौँ नि, सबै कुरो एक्सनलाई आफ्नो हातमा लिएर चाहिँ सबलाई सुरवीरहरू सबलाई जित्दै हिँड्ने हिरो नायक हुन्थ्यो पहिले होइन।
जित्दै
अहिले पनि सिनेमा हेऱ्यौँ भने हिरोइनलाई लगेर बाँधे हुन्छ, कता के गरे हुन्छ, अनि हिरो कोही पनि नलिकन एक्लै जान्छ, उहाँ बन्दुक लिएर बसेका सयौँ हजारौँ हुन्छन्, त्यसलाई सबैलाई जितेर त्यो हिरो होइन।
हुन्छ, जिते देखाउँछ,
त्यो हिरो अहिले हुँदैन, एन्टी हिरो भन्छौँ क्या हामी। त्यो एन्टी हिरो भनेको चाहिँ कस्तो भने राम्रै काम गर्न खोज्ने सामान्यतया, तर गर्न नसक्ने क्या, घटनाबाट थिचिने, आफै सकिने क्या, त्यस्ता खालका पात्रहरू अहिले आउन थाले भनेपछि त चेन्ज आयो नि होइन।
नसक्ने सकिने
कथा भन्यो कथा, उपन्यास भन्यो उपन्यासभित्र फिल्म पनि छ, उपन्यासभित्र कविता पनि छ, उपन्यासभित्र समालोचना पनि छ, अनेक किसिमको विधा मिश्रण भयो होइन।
मिश्रण भएको छ।
यो किसिमको प्रविधि ल्याउनको लागि चाहिँ सैद्धान्तिक ज्ञान र संसारमा प्रयोग के भइरहेको छ जान्नुपर्छ। लेख्नेको लागि त दुई चारजनाको कथा पढेर यस्तै लेख्छु, पात्र बदलिदिएर यताउता गरेर लेखे पनि भयो।
भनेपछि लेख्नेको लागि सर भने जस्तो दुई चारवटा किताब पढेर लेख्न सक्ने एउटा त्यो एउटा भयो भने अर्को समालोचना भनेको चाहिँ गहिरो अध्ययन चाहिन्छ भन्ने हो। फेरि
हजुर, समालोचनाको लागि चाहिँ के चाहियो भने अब त्यो जसले कथा लेख्यो, जसले उपन्यास लेख्यो, जसले कविता लेख्यो, त्यसको बारेमा राम्रो र नराम्रो पक्ष देखाउनु छ, कमजोरी पनि देखाउनु छ, त्यसको सबल पक्ष पनि देखाउनु छ।
उपन्यास लेख्यो देखाउनु छ
त्यो देखाउनको लागि अब उपन्यासका भनौँ न इलिमेन्ट्स के के हुन्छन् होइन, त्यसको कथानक होला, त्यसमा चरित्रहरू होलान्, चरित्र पनि कोही व्यक्तिगत चरित्र भन्छौँ कि हामी, कोही चाहिँ वर्गीय चरित्र, वर्गीय चरित्रले होल धेरै मान्छेको प्रतिनिधित्व गर्छ, व्यक्तिगत चाहिँ एकल हुन्छ होइन।
के कथा हुन्छ,
त्यो चरित्र कस्तो छ, सेटिङ कस्तो छ, त्यो देशकाल परिस्थिति कस्तो छ, भाषाको प्रयोग कस्तो छ। आखिरी साहित्य त भाषाको खेल न हो।
भाषाको खेल्न त
त्यो अन्तर्हृदयमा जुन छ अनकन्सियसमा या हृदयमा भएको भावनालाई बाहिर अभिव्यक्त त भाषाले गर्छ। अनि भाषालाई कसरी खेल्ने होइन, उही कुरो कसरी भन्ने, डाइरेक्ट भन्ने कि फ्री इन्डाइरेक्ट स्पिचमा भन्ने कि बिम्बमा भन्ने कि होइन, जटिल प्रतीकात्मकता ल्याएर भन्ने कि, त्यो प्रतीक पनि हाम्रै यही नेपालीहरूमा चलेको संस्कृततिरको बिम्ब चाहिँ उसको अनुहार चन्द्रमा जस्तो छ या ऊ चन्द्रमा हो भनिदियो भने होला होइन भन्ने कि, या एकदमै नयाँ भनौँ न पर्सनल सिम्बल भन्छौँ क्या हामी, व्यक्तिगत बिम्ब बनाएर भन्ने, आफैले नयाँ बिम्ब खोज्ने त्यसरी भन्ने कि, ती सब कुराहरूको हुन्छ।
चन्द्रमा हो नयाँ बनाएर
त्यो सबै कुरो कस्तो प्रयोग भइरहेको छ किताबमा त्यो हामीले हेर्नुपर्छ।
हेर्नुपर्छ,
कविता हेर्दाखेरि त्यसको लय कस्तो छ, अब गद्य हो कि पद्य हो।
पद्य हो कि
गद्यमा पनि अब जसले सुरु गर्यो नि त व्हिटम्यान भन्छौँ हामी अमेरिकन कवि, अब उसको जस्तो हो कि एजरा पाउन्डको जस्तो बढी लयात्मक हो कि, त्यो पनि खोजी गर्नु पर्यो। अनि त्यसमा प्रतीकले दिने अर्थ त्यो लेभल अफ मिनिङ भन्छ। कविताको भाषा भनेको त अनेकार्थी भाषा हो होइन, र अलङ्कारको भाषा हो। अलङ्कार कस्ता छन् र अर्थ कतिवटा पक्रिन्छ, एउटा अर्थ खोज्यो फेरि अर्को, अर्को अर्थ खोज्यो फेरि अर्को होइन।
अर्को अर्थ
कहिलेकाहीँ यस्तो हुन्छ नि, कुनै अर्थ बुझ्यो मुसुक्क हाँस्यो यो भनेर छ, अलि पर गयो अर्कै अर्थ बुझिन्छ, यो पो रहेछ भने फेरि मुस्कुरायो।
अर्को अर्थ लाग्न सक्छ,
त्यो किसिमको शक्ति कति छ, या कविले कहाँ कहाँ चुक्यो, के पनि कुरो चाहिँ नगरे भए हुन्थ्यो, यो सब कुरो चाहिँ समालोचनामा भन्नुपर्ने हुनाले त्यसको अध्ययन धेरै हुनुपर्छ।
शक्ति भन्नुपर्छ, धेरै हुनुपर्छ।
अब को कोले के के भनेका छन् त्यो पनि जान्नुपर्छ। अब साहित्य लिटरेचरमा चाहिँ के हुन्छ भने सिर्जनामा चाहिँ अलिकति भाषिक शक्ति र भाषालाई नयाँ ढङ्गले प्रयोग गर्न सक्ने शक्ति भयो भने फिल हो त्यो बताउने त, त्यो भित्र जे फिल छ त्यसलाई अभिव्यक्त गर्ने हो। त्यसलाई अभिव्यक्त गर्ने क्रममा अब सजिलोसँग तर अनेकार्थक हुने गरी कुन किसिमले हामी जान्छौँ त्योतिर चाहिँ जाने हो।
सरलाई साहित्य र समालोचना यो दुईवटा विधामध्ये एउटा रोज्नु पर्यो भने सरले कुनलाई चाहिँ अलिकति आफूलाई कम्फोर्टेबल फिल गर्नुहुन्छ?
अब यसो भयो, समालोचना त सिर्जना भयो हुने हो होइन, सिर्जना भए समालोचना हो।
हो, सिर्जना भएन त समालोचना हुने, समालोचना
पहिले प्रशस्त नाटकलाई महत्त्व दिइयो, नाटक धेरै देखाइयो, अनि संस्कृतमा चाहिँ आचार्य भरतले नाट्यशास्त्र लेखे। अब ग्रिसमा पनि धेरै नाटक देखाइयो, एरिस्टोटलले पोएटिक्स लेखे र त्यो पोएटिक्समा पनि उनले चाहिँ त्यो दुखान्त नाटक ट्रेजेडीको वार्ता व्याख्या गरे, कमेडीलाई उनले हल्का फुल्का लिए, त्यति महत्त्व दिएनन्।
हो लेखे, दुखान्त ट्रेजेडी मात्र गरे लेखे,
र सबैभन्दा ठुलो चाहिँ दुखान्त हो, किनभने त्यसले चाहिँ मान्छेको अन्तर्मनमा भएको दुःखलाई विरेचन गर्छ, काट्न सक्छ भन्ने कुरो बताए होइन।
काट्न सक्छ।
त्यतिखेर त्यो थियो। जुन जुन विधा विकसित हुँदै गयो, पछि निबन्ध विकसित भयो, फेरि निबन्धको बारेमा समालोचना हुन थाल्यो।
समालोचना
त पहिले त एक नम्बरमा भावना, हजुर भावनाले ट्याप्प समाउने होइन, मान्छे हिँडिराखेकोलाई उभ्याउने शक्ति त सिर्जनामा हुन्छ।
सृजना चाहियो, सृजनामा छ,
अब त्यो सिर्जना कस्तो छ, त्यो समाज उपयोगी छ कि छैन, समाजलाई गलत बाटोमा लिएर जाने पो छ कि, कुन किसिमको सिर्जना, अनि त्यहाँको शक्ति के हो, त्यसको चाहिँ भनौँ न त्यो भनौँ न गीत छ भनेदेखि के कारण त्यो चलेको छ होइन, त्यसमा त्यो भाषिक कोमलता कस्तो छ र नयाँ खेल कस्तो छ, यी सब कुराको खोजी गर्नुपर्छ समालोचनामा।
चलेको छ,
कृति रचना सिर्जना भएपछि समालोचना हो, त्यसकारण एक स्टेप पछाडि हुने हुनाले अब सबभन्दा ठुलो कुरो त सिर्जनै हुन्छ।
हुने हो। जस्तो सरलाई सृजनाभन्दा पछिल्लो समय सरको हेर्ने हो भने चाहिँ अलिक बढी समालोचनातर्फ सरले कलम बढी चलाउनु भएको जस्तो देख्दछु म, त्यस्तो लाग्दछ।
यसो हो, त्यो पनि होइन। त्यो किन होइन भने म महिनामा 10, 12, 15वटा गीत त मेरो रेकर्ड हुन्छ होइन।
रेकर्ड हुन्छ
पहिले अब रेडियो नेपाल मात्रै हुँदाखेरि त बलले वर्ष दिनमा 10वटा हुन्थ्यो।
है। मैले किताबकै मात्र कुरा गर्दाखेरि चाहिँ गीतकोलाई छोडेर अलिकति कृति छोडेर चाहिँ
हजुर, यसो भयो, म सृजनात्मक किताब चाहिँ मैले फुर्सदै पाइनँ निकाल्न, कि त्यो लेखेर राखेको भने मेरो कविता सङ्ग्रह पनि एउटा निकाल्नु पर्ने थियो।
पाइनँ।
त्यो धेरै अगाडि एउटा तयार गरेर मैले भूपी शेरचनलाई, कवि भूपी शेरचनलाई लेखिदिनुहोस् भनेर दिएको थिएँ।
कपीको
उहाँले अलिअलि लेखेर पनि दिनुभएको रहेछ।
दिनुभएको थियो,
त्यसलाई पनि मैले निकाल्न सकेका छैन।
प्रकाशन गर्न गरेको छैन, छ
त्यो उहाँको अक्षर मसँग अहिले पनि छ। अब त्यसपछि अब गीतको ऊ त मसँग त्यो पेपरमा लेखेको त चाङ क्या यति छ कि मैले सम्हाल्न भ्याएको छैन।
भ्याएको छैन,
यहाँसम्म कि आफ्नै गीत कतिवटा छन् टिप्न भ्याएको छैन।
छैन,
अस्ति भर्खरै 800-900 टिपेँ मैले, त्यति चाहिँ मैले रेकर्ड भएको भेट्टाएँ।
जम्मा भेट्याएँ
अब खोज तलास कसैले गीत लिएर जानुहुन्छ ल्याइदिनुहुन्न, अनि कहाँ रेकर्ड भयो के भयो पनि होस् नपाइने कि।
नपाइने
अब बिस्तारै अब त्योतिर पनि लाग्नुपर्ने छ। अब भ्याउँदै भ्याउँदैन कि, अब एकातिर पढाउने काम छ त्यो पढाउनु पऱ्यो, अर्कोतिर आर्टिकल भन्यो त्यो लेख्नु पऱ्यो, एकातिर सकियो किताब तपाईँले चाँडो ल्याइदिनु पऱ्यो भन्छन्, फेरि त्यसलाई चाहिँ भन्नु न।
भन्नुहुन्छ, त्यसलाई एडिट गर्नु पऱ्यो।
अब मेरो अहिले जुन अहिले गीत सिद्धान्त र इतिहास सेकेन्ड एडिसन आएको छ, त्यो 346 कति पेज थियो पहिले, अहिले 518 पेजमा फैलिएको छ, त्यति बढ्यो।
गीत छ
त्यसमा सिद्धान्त पनि बढ्यो म्याटरहरूभित्र, र यतापट्टि पुरै नेपाली गीतकारहरूको पनि बढ्यो।
बढ्यो,
त्यसले गर्दाखेरि अनि यतापट्टि त लाग्नै पर्यो। अझै पनि गजल सिद्धान्त र परम्परा साझामा छैन, सकिसक्यो।
सकिसक्यो।
उपन्यास सिद्धान्त र नेपाली उपन्यास पनि सकिसक्यो, रिप्रिन्ट गरेर राखेको छ।
तपाईँको अलिकति यो लेखाइ हेर्दाखेरि चाहिँ नेपाली भाषालाई चाहिँ एउटा इतिहासमा एउटा लिपिबद्ध बनाएर राख्नुपर्छ भनेर त्यो हिसाबले लाग्नुभएको हो कि? त्यसो भन्यो भने अर्थ अन्यथा हुन्छ।
त्यस होइन, नेपाली भाषालाई होइन, सबभन्दा पहिले त ज्ञानको कुरा हो।
ज्ञानको कुरा, ज्ञान कुरा हो,
समालोचना भने त ज्ञानको कुरा हो होइन, बौद्धिक कुरा भयो। अब जो पाएले आँटेर सक्दा पनि सक्दैन होइन।
सक्दैन हो। मैले त्यही भन्न खोजेको।
अब अघि हामीले भन्यौँ नि, अब सिर्जनामा त्यो सजिलो सिर्जना पनि छैन, फुर्नुपर्छ होइन।
छैन, फुर्नुपर्छ, हो,
अब भित्र अन्तर्हृदयबाट फुर्नुपर्ने कुरो भएको हुनाले त्यसको अर्कै शक्ति छ, त्यसले समाउने शक्ति, त्यसले पक्रिन सक्ने अर्को तागत छ।
अर्कै शक्ति छ,
समालोचना चाहिँ फेरि त्यस्तो नभएर त्यो शक्ति पनि चाहियो र ज्ञान पनि चाहियो, धेरै पढ्नु पनि पर्यो।
चाहियो,
अनि त्यसले गर्दा मान्छेलाई त्यो अप्ठ्यारो होइन। फेरि नेपालीमा पनि म्याटर पाइँदैन सबै पढ्नको लागि होइन।
पाइँदैन।
अब संस्कृतमा होला कति, कसैको संस्कृतमा पहुँच नपुग्ला, कसैको हिन्दीमा होला हिन्दीमै पहुँच नपुग्ला, अङ्ग्रेजीमा झन् पहुँच नपुग्ला।
कति हिन्दीमा पहुँच नपुग्ला, झन् नपुग्ला,
त्यसले गर्दाखेरि यो पढ्नको लागि चाहिँ टाइम चाहिन्छ, अलिकति कोसिस गर्नुपर्छ, धेरै पढ्नुपर्छ। अब अहिले कस्तो भयो भने पहिले पहिले हामीले सुरु सुरुमा समालोचना गर्दा लाइब्रेरीमा गयो, 10, 20, 25वटा जे किताब भेटिन्छ त्यसैको आधारमा गऱ्यो, काम सिद्धिन्थ्यो होइन।
सुरु सुरु पढ्ने सिद्धिन्थ्यो।
मैले अब पिएचडी गर्दाखेरि गजलमा मैले गरेँ, गजलमा गर्दाखेरि यत्रो ओपन भयो क्या संसार, यति ओपन भयो कि एउटा मेच र एउटा टेबलमा कम्प्युटर राखेर बस्यो भने संसारमा डुल्न पाइयो होइन।
पाइयो,
एउटा सेन्ट्रल लाइब्रेरी मात्रै त भएन।
भएन भएन, त्यसो
अनि मैले अब गजलको बारेमा कुरा गर्दा गजल कहाँबाट सुरु भयो? अब अरबबाट सुरु भयो।
सुरु भयो,
अरबको गजलको प्रवृत्ति के थियो अब मैले पढ्न सक्ने भएँ।
पढ्न सक्ने।
त्यसपछि फारसी भन्छौँ हामी, पर्सियन ल्याङ्ग्वेजमा इरानमा, त्यहाँ गजल विकसित भयो एकदम धेरै। 14औँ शताब्दीमा नै त्यसले चरम विकास गर्यो। त्यहाँ को को आए, कस्तो कस्तो गरे, अरबकोसँग के फरक थियो त्यो हेर्नु पर्यो होइन।
के फरक थियो?
त्यहाँबाट धेरै देशमा गजल गयो, हिन्दीमा आयो, उर्दूमा आयो, नेपालीमा आयो। उर्दूमा कस्तो विकास भयो, हिन्दीमा कस्तो विकास भयो, हामी कहाँ कसरी आयो, कस्तो छ, अरबमा कस्तो थियो, हामी कहाँ कस्तो छ, पर्सियनमा कस्तो थियो, यो सब कुरो अध्ययन गर्दाखेरि त झन् डिटेल झन् डिटेल।
आयो सबको
अब टर्कीको अध्ययन गर्नु पर्यो, टर्किस लिटरेचर पढेर त्यहाँ गजल कस्तो थियो हेर्नु पर्यो होइन।
हेर्नु पऱ्यो,
त्यस्तै गरी गजलको कुरो गरेँ, उपन्यासको कुरो पनि त्यही हो, कहाँ भयो, के भयो, कसरी भयो, यति धेरै सामग्रीहरू भए, कुन पढ्ने कुन नपढ्ने, जम्मा गरेर कुन राख्ने कुन नराख्ने, यी समस्याहरू होइन।
उपन्यासको त्यही अनुसार हुन्छ।
समाधान पनि ठुलो आयो र समस्या पनि भयो।
ओहो, समस्या पनि हो,
त्यसले गर्दाखेरि यसको मेहनत चाहिँ एकदमै धेरै पर्छ। जसले धेरै पढ्न सक्यो, जसले सही पढ्न सक्यो र त्यो पढेको कुरालाई फेरि एकदम बुझिने भाषामा छ्याङ्ग बुझिने गरी जसले लेख्न सक्यो, सक्दैनन्।
किन पढ्ने त धेरै छन् तर सबैले त्यसलाई उतार्न सकेको छैन नि त, जटिल हुन्छ
कसैको एकदम जटिल हुन्छ, त्यो पढ्यो जटिल हुन्छ। अब वास्तवमा जटिल हुनु त्यो विद्वताको कुरो होइन होइन।
कुरो होइन,
जटिलभन्दा जटिल कुरालाई पनि सरलभन्दा सरल शैलीमा भन्न सक्नु चाहिँ त महानता हो जस्तो लाग्छ।
सरलीकृत गर्ने कुरा हो।
त्यस कारण मेरो प्रयास चाहिँ समालोचना गर्दा या जेसुकै गर्दा पनि त्यो सरलताभित्रको गम्भीरता, सरलताभित्रको जटिलता, त्यसको खोजी चाहिँ मेरो रहन्छ।
जटिलता
म गीतभित्र पनि त्यो सरलता सुन्दाखेरि छ्याङ्ग सुने जस्तो, तर फेरि अर्को पङ्क्ति हेऱ्यो भने के के भने जस्तो नि। जस्तै मेरो एउटा नरेन्द्र प्यासीले गाउनुभएको गीत छ मदनदेव भीमको सङ्गीतको, के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ।
मसँग बोल्दिनँ,
अब पहिलो पङ्क्ति सिधै छ, के भुल भयो प्रिया मसँग बोल्दिनौ, तर दोस्रो पङ्क्तिमा गएपछि उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, रातलाई पर्दा बताएको छ, त्यो खोलिदिएर दिन बनाउनु पर्ने, तिमीले त्यो गरिनौ जुन भनेको छ त्यो त अब सिधा अर्थ छैन, पुरै प्रतीकात्मक छ।
सिधै छ, सोझै छ, बोल्दिनँ, व्रता छ, खोलेर बनाउनु पर्ने छैन, छ, मेहनत चाहिन्छ।
त्यो बुझ्नको लागि मेहनत चाहिन्छ होइन। त्यसले गर्दाखेरि माथि पढ्दा सजिलो पनि छ, तल के भने के भने एउटा ऊ पनि छ। त्यसले गर्दाखेरि एकातिर साहित्य हो, साहित्य भनेको साहित्यकारको एउटा ड्युटी के पनि हुने रहेछ भने नि, आम पाठकको चाहिँ बौद्धिक स्तर कसरी उठाइदिने होइन।
प्लिज उठाइदिने,
अब एकदम सजिलो सधैँ त्यही गरिदियो भने त पाठकले एक्सर्साइज गर्दैन, होइन?
गर्दैन। ओहो,
मैले जे लेखेँ छ्याङ्गै बुझिहाल्यो, उसले किन मेहनत गर्नु, एउटै ढङ्गमा हिँड्छ, त्यो उसको बौद्धिक क्षमता बढ्दैन।
पाठ एउटै ढङ्गमा हिँडिराखेको हुन्छ त्यसो भए त बौद्धिक विकास हुँदैन।
त्यसलाई अलिकति चाहिँ उठाइदिने गरी अलि बिम्बात्मक,
किन पुस्तक पढ्ने भनेको त केही विकसित भयो, मेरो बौद्धिकता विकास होस् भन्ने होस् भन्ने हुन्छ नि त, जटिल पनि।
हजुर, अलि प्रतीकात्मक, कहिलेकाहीँ अलि जटिल प्रतीकात्मकता दियो भनेदेखि उसले कोसिस गर्छ यो के भन्न खोज्यो, होइन, यसले भन्न खोजेको कुरो आखिर के रहेछ। त्यो भनिसकेपछि उसले आफ्नो स्तरलाई पनि उठाउने साहित्यकारको काम एकातिर आफ्नो म्यासेज पनि दिने र त्यसको शैली यस्तो होस्, विशिष्ट शैली होस् र यस्तो प्रतीकात्मक होस् कि उसले त्यो बुझ्नको लागि थप शक्ति लगाउनु परोस्।
भनेपछि तपाईँ लेख्दै गर्दाखेरि पाठकहरूले को त्यो माइन्डलाई पनि एउटा दिमागमा राखेर लेख्न बस्नुहुन्छ।
त्यस्तो हुँदैन। त्यो किन हुँदैन भनेदेखि गीतहरू लेख्दाखेरि भित्रबाट त्यो स्पोन्टेनियस ओभरफ्लोज भन्छ क्या रोमान्टिक कविहरूले भन्छन्, त्यो रोमान्टिसिजमको उसले त्यो भित्रबाट जे हुरहुर आउँछ नि बस ठ्याक्क त्यो लेख्ने हो।
ओभरफ्लो कविले आउँछ,
तर लेखिसकेपछि एकचोटि के हुन्छ भनेदेखि लेखिसकेपछि त्यसलाई फेरि हेर्नुपर्छ, जतिसुकै जेसुकै भए पनि हेर्नुपर्छ, कतै माथिदेखि तलसँग त्यो रिलेसन के छ, होइन, केही थपिएको छ कि छैन, अनि त्यो माथिदेखि तलसम्म आउँदाखेरि कोही कुरो बाजेको छ कि छैन।
हेर्नुपर्छ,
कहिलेकाहीँ अनकन्सियसली त्यो अचेतन मनबाट आएका कुराहरू मिलेर आउँदैनन्, ती गरेर गुडुङ भएर आउँछन् क्या।
मिलेर आउँदैन।
एउटा सपना सिद्धान्तमा फ्रायडले भनेको छ नि, कहिलेकाहीँ हामी सपना देख्दाखेरि त्यो जिउ चाहिँ हात्तीको, होइन, अनि छाला चाहिँ जेब्राको जस्तो रङ चाहिँ, पुच्छर चाहिँ मुसाको, यस्तो पनि देखिन्छ।
हात्तीको जेब्रा
अनि मान्छेले के भन्छ भने यो कसरी हुन्छ यस्तो, यो त सम्भवै छैन।
सम्भव छैन,
यसकारण सपना त पूर्ण रूपले असत्य हो, त्यस्तो जीव त संसारमा हुँदैन।
असत्य हो,
जिउ चाहिँ हात्तीको जस्तो छ, जेब्राको जस्तो छाला छ, पुच्छर मुसाको जस्तो छ, फेरि उता त्यो मुख चाहिँ भैँसीको जस्तो छ, यस्तो त कसरी हुन्छ भने जस्तो हुन्छ नि त, होइन।
अरू अर्कैको छ।
त्यसले गर्दाखेरि अब उसले के भन्छ भने हाम्रो त्यो अनकन्सियसमा अनेक कुराहरू बसेका छन्। एकातिर जेब्रा छ, एकातिर भैँसी छ, एकातिर हात्ती छ।
भैँसी छ, एकातर्फ हात्ती छ, एकातर्फ मुसा छ,
हजुर, त्यो एक पिस एउटाको, एक पिस एउटाको, एक पिस एउटाको गरेर मिसिएर जब आउँछ त्यो विचित्रको जीव बन्छ, होइन।
भन्छ।
अन्त अनकन्सियसमा भएकै कुरा मिसिएर आयो आउनु त, तर रियलिटी त त्यस्तो फेरि हुँदैन त।
मिसेर आएका त हो नि त, आउनु त हुँदैन,
त्यस कारण त्यो सत्य हो, अचेतन पनि सत्य हो, होइन।
सत्य नै हो।
त्यस्तो किसिमको अवस्था हुन्छ भने जस्तो अचेतनबाट कहिलेकाहीँ टुक्रिएर आउँदा अटोमेटिक राइटिङ भन्छ क्या, एउटा एक किसिमको लेखाइ हुन्छ, कहिलेकाहीँ गडबड गडबड जस्तो हुन्छ,
भनेपछि लेखिसकेपछि फेरि त्यसलाई एकचोटि हेर्नुपर्छ।
त्यसलाई एकचोटि हेर्नुपर्छ। त्यो यदि हामी चेतना प्रवाह शैली भन्ने हुन्छ क्या, एउटा उपन्यास लेख्दा या कविता लेख्दा हामी त्यसलाई प्रयोग गर्छौँ, स्ट्रिम अफ कन्सियसनेस भन्छ, त्यो हाम्रो रिभर अफ थट भन्छ क्या। दिमागमा चाहिँ त्यो नदी चाहिँ हाम्रो विचार चाहिँ कन्सियस ऊ चाहिँ नदी बगे चाहिँ बगिराखेको हुन्छ, होइन।
नदीको बगिराखेको हुन्छ,
त्यो बग्दाखेरि अहिले म तपाईँसँग कुरा गरिराखेको छु र कतिपय कुरा मैले काटिराखेको छु, मैले भनिराखेको छैन, म सेन्सर गर्दैछु।
भनिराखेको छैन,
यहाँ फोन आइराखेको छ, मैले यो फोन हेरेर म काटी पनि राखेको छु, अनि यो फोन आयो मेरो दिमागमा छ, तर मैले तपाईँलाई अघि त यो फोन आयो भनिनँ, अहिले स्ट्रिम अफ कन्सियसनेस बुझाउनको लागि भन्दैछु।
काटिराखेको छु भन्ने बुझाउनु।
अनि त्यो फोन आएको कुरो मैले भनेर त्यो काटेर ठिक ठिक कुरो भनेको छु नि, हो त्यस्तो नभएर कहिलेकाहीँ चाहिँ जे आउँछ नि त्यो फ्लो क्या, त्यो रिभर अफ थट स्वाइँ स्वाइँ लेखिदिने हुन्छ। त्यस्तो बेलामा चाहिँ पाठकले बुझ्नको लागि अब नभएको कुरा पनि पस्यो, हामीले त मिलाइदिएनौँ, होइन।
पस्यो, मिलाइदिएन,
हामीले त के गरिदियौँ भने कोदो तोरी मिसाइदियौँ एकै ठाउँ, होइन।
मिसाइदिएका छौँ, त्यो छुट्याउनु त गाह्रो छ,
अब त फेरि नछुट्याइ त बुझिन्न के हो यो कतातिर भयो, त्यस्तो गरी आउने क्या कहिलेकाहीँ।
बुझिँदैन,
त्यो बेलामा स्ट्रिम अफ कन्सियसनेसको पारामा कुनै चिज आयो भने बुझ्न अलि जटिल हुन्छ। अटोमेटिक राइटिङको रूपमा भित्र अनकन्सियस प्रकट भयो भने त्यो सबै बिम्बात्मक हुन्छ, त्यो चाहिँ एउटा चाहिँ प्रतीकको रूपमा, सिम्बोलको रूपमा आउने हुनाले त्यसलाई बुझ्न चाहिँ जटिलता बढ्ता हुन्छ, किनभने त्यो सिधा आउँदैन अनकन्सियस, होइन।
सिधा आउँदैन।
त्यसले गर्दाखेरि त्यसमा पनि जटिलता हुन्छ। अब होइन, अब रियलिस्टिक जुन लिटरेचर छ, अब जसले लेख्छ भनौँ न यथार्थवादी साहित्य, उनीहरूले चाहिँ मध्यनजरमा जसले बुझ्ने गरी लेख्नुपर्छ, भाषा सरल गर्नुपर्छ भन्ने इन्टेन्सन राख्ने हुनाले त्यो चाहिँ कम्पेरिटिभली सजिलो हुन्छ। यद्यपि साहित्य भइसकेपछि त्यसमा कतै न कतै केही न केही अन्य सामान्य बोलचालभन्दा थोरै जटिलता त भइहाल्छ।
तपाईँ सामान्यतया अघि भन्नुभयो पढ्ने लेख्ने, पढ्ने लेख्ने, पढाउने यो सबैमा व्यस्त हुनुहुन्छ।
हजुर,
सबैमा त त्यो लेख्न बस्दाखेरिको उत्तम समय चाहिँ तपाईँलाई कुन लाग्छ? कि जुनसुकै बेला फुर्सद हुन्छ लेखिहाल्नुहुन्छ?
म चाहिँ त्यस्तो हुँदैन, म दिउँसो घरमा बसेँ भने म टक्क बसेर म लेखपढ गर्छु।
सब गर्छु
अधिकांश त फेरि हिँड्नुपर्छ, कहिलेकाहीँ गीतको रेकर्डिङ हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, होइन, त्यस्तो स्थिति हुन्छ।
हुन्छ,
अनि बाहिर जानुपर्छ, कहिले अब यस्तै अन्तर्वार्ता हुन्छ, कहिले चाहिँ त्यो किताब विमोचन आदिमा गइदिनुपर्छ, होइन, साथीभाइहरूको पनि मन राख्नुपर्छ।
विमोचन हुन्छ, गइदिनुपर्छ।
त्यसले गर्दाखेरि बाहिर, नत्र भनेदेखि अब बाहिर हिँड्दा पनि म प्रायः एक्लै भएँ भनेदेखि सजिलो, त्यो क्रिएसनको लागि, गीतहरूको लागि, गजलहरूको लागि सजिलो हुन्छ। बाटो हिँड्दा ओर्दा छट्ट आउँछ।
बाटो
अनि म भन्छु नि, म गीत लेख्दिनँ, मलाई गीतले लेखाउँछ।
गीतले लेखाउँछ।
गीतले लेखाउँछ। म टेबलमा बसेर म अब गीत लेख्छु भनेर घरमा चाहिँ सामान्यतया म समालोचनातिर नै बढ्ता काम गर्छु। घरमा चाहिँ त्यो मेहनत पर्छ। अनि कम्प्युटर खोल्यो, अनि आफूलाई चाहिने कुराहरू सबै सर्च गर्यो, डाउनलोड गर्यो, अनि आफूलाई चाहिने चाहिने कुरा टिप्यो, अनि त्यसपछि फेरि किताब बनायो, होइन। अब थुप्रै किताबहरू अझै पनि लेख्न बाँकी छ, जम्मा गर्दै राख्दै जम्मा गर्दै राख्दै गरेको छु।
बाँकी छ।
यो बजारमा सकिएका बुकलाई फेरि अपडेट गर्नुपर्ने छ, त्यो काम पनि चलिरहेको छ।
जस्तो तपाईँले अहिले भन्दै गर्नुहुँदाखेरि पुस्तकहरू थुप्रै लेख्न बाँकी छ, जम्मा गर्दै राख्दै गरेको छु भन्नुभएको छ।
एकदम
त्यो हिसाबले एउटा बुकमा जम्मा गरेर राखेको चिज भोलि त्यो अर्को बुकमा मिसिने अथवा त्यस्तो खालको सम्भावना कतिको हुन्छ?
हुँदैन, हुँदैन, त्यो फाइल बेग्लै राख्ने हो। अब म निबन्धको बारेमा लेखौँ भनेर सोध्दैछु, अब त्यो निबन्ध के हो, होइन?
सोध्दैछु
सबभन्दा पहिले माउन्टेनले निबन्धलाई के भने, बेकनको दृष्टिकोण निबन्धको बारेमा के थियो, तिनीहरूको म्याटर त खोज्नु पर्यो नि, होइन?
के भने। तर एउटाको त गर्दै जाँदाखेरि अर्को बिचमा मिक्सअप हुँदैन, कतिपय चिज हराउँछ या हराउँदैन
हामी कहाँ होइन, हामी कहाँ हुँदैन। हामी कहाँ कस्तो छ भन्नुहुन्छ भने हामी सेकेन्डरी सोर्सलाई धेरैले क्या द्वितीयक सामग्री भन्छौँ हामी।
धेरैले हो
सेकेन्डरी सोर्स भनेको चाहिँ जुन रियल ओरिजिनल होइन, त्यसलाई नराखेर त्यसको बारेमा अर्का अर्का अर्काले लेखेकोलाई हामी युज गर्छौँ।
होइन, देशको बारे अर्काले गरेकै कुराहरू गर्छौँ,
त्यो गर्दाखेरि त्यहाँ त अलिकति कन्फ्युजन पनि हुन्छ र त्यो कहिलेकाहीँ बिग्रिने सम्भावना हुन्छ।
हुन्छ हुन्छ
जस्तै बेकनले निबन्धलाई चाहिँ यस्तो भने भएर कसैले लेखिदियो, त्यहीँबाट सारिदियो, होइन, न उसले भनेको रहेछ भने नि त्यो त मिस्टेक हुन्छ।
भने मिस्टेक हुन्छ,
अब मैले बेकनकै कुनै ठाउँमा मैले उसको निबन्धमा होस् या उसले लेखेको कुनै चिजमा होस् त्यो भेटेँ भने त्यो पक्का भयो नि, होइन।
भेट्यो भने
मैले माउन्टेनको निबन्धको बारेमा भएको दृष्टिकोण किताबमा त मैले पनि यसै गरी पढेकै हो, तर अहिले हेर्दाखेरि उसले आफ्नै निबन्धको भूमिकामा आफूले लेखेको रहेछ, होइन। त्यो जुन कुरो परिभाषा थियो, मैले अरूले भनेको परिभाषाभन्दा ती पढेर आफैले बनाएँ।
परिभाषा बनाए
अब त्यो प्राइमरी सोर्स मैले हेरेँ, उसको प्राइमरी सोर्स हेरेपछि त्यो बिग्रिने सम्भावना चाहिँ भएन। त्यो त्यही हो, म बहस गर्न सक्ने भएँ, यो होइन कहाँ भनेको छ भन्दा हेर्नुहोस् त्यो किताबमा फलानु ठाउँमा छ, उसैले भनेको छ भन्न सकियो।
सक्ने भए उसैले भनेको छ,
अब उसको भनाइ अर्कोले सारेको बिग्रेर आयो भनेदेखि त म डिफेन्स गर्न सक्दिनँ।
सकिँदैन,
त्यसले गर्दा हामीलाई प्राइमरी सोर्सको आवश्यकता पर्छ समालोचनाहरूको लागि पनि धेरै, होइन। अब जस्तै भन्नु न, मुना मदनको बारेमा, देवकोटाको बारेमा कसैले समालोचना लेखिदियो, त्यसैलाई पत्याएर हामीले लेख्यौँ भने यदि उसले गल्ती लेखेर छ भने नि त्यो त गल्ती जाने भयो।
त्यही जाने भयो, फेरि गल्ती जाने भयो, पढ्नु पऱ्यो।
त्यसले गर्दा मुना मदनै पढेर लेख्यो भनेदेखि त प्रमाणित भयो, हामी यो भन्न सक्ने भयौँ। त्यसकारण हामीलाई ओरिजिनल सोर्सहरू चाहिँ आवश्यकता पर्छ समालोचनामा। अब सिगमन्ड फ्रायडको इन्टरप्रिटेसन अफ ड्रिम भन्ने किताब उसैको पढ्यो भने त्यो कन्फर्म भयो।
रियालिटी त त्यहाँ छ नि त,
हजुर, उनको ड्रिमको बारेमा त मैले पनि मनोविश्लेषण र साहित्यमा लेखेको छु, होइन, मैले ठिकै लेखेको छु, त्यही पढेर लेखेको छु, तर पनि सम्भावना त अलिकति बिग्रियो भने त बिग्रियो नि त भन्ने कुरा हुन्छ।
छु भनेर लेखेको छु, बिग्रिहाल्यो।
त्यसले गर्दाखेरि अलिकति समालोचना काम राम्रो गर्नको लागि जटिल छ। अब अर्को कुरा के देखिन्छ भने अचेल त्यो प्लेजियरिजम भन्छौँ क्या हामी, बौद्धिक चोरी भन्ने कुरो छ।
बौद्धिक छोरी
समालोचना पनि त्यस्तो देखिन्छ। अब के भन्छ प्लेजियरिजमको थ्योरीले भने कसैले लेखेको एक शब्द पनि आफ्नो बनाउन पाइँदैन।
पाइँदैन,
त्यो ठुलो, त्यो हिरा चोर्नुभन्दा पनि ठुलो दुर्घटना हुन्छ।
चोर्नुभन्दा ठुलो चोर हो त्यो
त्यो एउटा जर्मनीमा एकजना मन्त्री हुनुहुन्थ्यो 4-5 वर्ष अगाडि, उहाँको चाहिँ त्यो थेसिस, त्यो डिजर्टेसनमा एउटा च्याप्टर चाहिँ प्लेजियरिजममा परेर उहाँको पिएचडी पनि क्यान्सल भयो, मन्त्रीबाट पनि राजीनामा दिनु पर्यो।
मन्त्रालय सामाजिक सोसियल्ली
त्यो त्यस्तो हुन्छ। हजुर, अब नेपालमा चाहिँ अब त्यस्तो किसिमको इज्जत बेइज्जतको कुरो पनि त्यति छैन है, अलि अलि अप्ठ्यारो छ।
नेपालको त अहिले कुरा नउठाउँ फेरि अप्ठ्यारो छ,
तर हामीले के मनमा राख्नुपर्छ भने अर्काको स्रोत हाल्दा त्यो पनि हालिदिनु पर्यो, कसले भनेको त्यो नाम कोट गर्नै पर्यो र एकदम आनन्द इमान्दारीपूर्वक ढङ्गले चाहिँ प्रस्तुत गर्नु पर्यो।
हालिदिनु पर्यो, कसले भनेको कहाँ लेखेको कोट गर्नु पर्यो। हुन्छ सर, आजको कार्यक्रमको निर्धारित समय करिब समाप्त भएको छ। तपाईँसँग धेरै कुरा गर्ने विषयवस्तुहरू रहन्छन् छन्, आम पाठकहरूलाई सरी आम दर्शकहरूलाई पनि त्यस्तो लाग्न सक्छ, तर समयको पाबन्दीले बिदा लिनुपर्ने बेला भएको छ। तपाईँको समय र विचार दुवैको लागि विशेष धन्यवाद।
ठिकै छ, मलाई पनि खुसी लाग्यो होइन। कम्तीमा आफ्नो दृष्टिकोणहरू पुस्तकका बारेमा, यो पुस्तक लेखनका बारेमा, सृजनात्मक लेखन र समालोचनात्मक लेखनको बारेमा केही होइन आफ्नो दृष्टिकोण राख्न पाएँ।
बारेमा
खासमा हामीले जे काम गरेका छौँ होइन, पाठकहरूकै लागि गरेका हौँ, पढ्नेहरूकै लागि, दर्शकहरूकै लागि गरेका हौँ।
गरेका छु,
जसरी मेरो गीतहरू कति सुनेर मन पराइदिनु भएको छ, समालोचनाका किताबहरू छन्, मैले कथा सम्बन्धी, उपन्यास सम्बन्धी, गजल सम्बन्धी, गीत सम्बन्धी, मनोविश्लेषण सम्बन्धी या कवि भूपी शेरचनको सिँगै किताब लेखेको छु मैले।
गीत सम्बन्धी लेखेको छु,
ती विषय धेरै किसिमका किताबहरू मैले चाहिँ लेखेको छु, नाटक सम्बन्धी लेखेको छु। अब यहाँहरूलाई पनि कुनै आवश्यक पर्छ भने यहाँहरूले पनि खोज्न सक्नुहुन्छ होइन। कहाँ पाइन्छ के भन्ने लाग्छ भने म इमेल एड्रेस यहाँहरूलाई दिन्छु, कुन किताब कहाँ पाइन्छ भन्ने।
गीत कसरी लेख्ने भन्ने मेरो किताब नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको छ, दोस्रो संस्करण आएको छ। गीत सिद्धान्त र इतिहास भन्ने किताब मेरो विद्यार्थी पुस्तक भण्डार भोटाइटीले निकालेको छ।
विद्यार्थी पुस्तक।
त्यस्तै गजल सिद्धान्त र परम्परा भन्ने पुस्तक साझा प्रकाशनले निकालेको छ। मनोविश्लेषण अक्सफोर्ड पब्लिकेसनले, मोहनराज शर्मा सरसँग मेरो भाषा विज्ञान र नेपाली भाषा त्यो पनि अक्सफोर्डले अहिले प्रकाशन गरेको छ। थुप्रै किताबहरू प्रकाशित छन्। यहाँहरूले पनि केही त्यस्तो सोध्नु चाहनुभयो भने मेरो इमेल चाहिँ khbaral@yahoo.com, khbaral@yahoo.com हो, सोध्न सक्नुहुन्छ। म यहाँहरूसँग भनौँ न त्यो जिज्ञासा केही छ भने त्यसको उत्तर दिनको लागि तयार छु। जसरी पहिले माया गर्नुभएको थियो बस त्यसै गरी माया गर्नुहोस्। धन्यवाद।
हुन्छ सर, धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो, पुनः एकपटक धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर कृष्ण हरि बराल। यो सँगै आजको कार्यक्रम बुक वार्ता यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।